अलि अल्छी गऱ्यो भने। ल त्यसो भए के पढौँ आज भने कुरा त भिएसटीकै हो है त। ल यस्तो हुँदो रहेछ। के उच्चारण गर्नुहोस् त, त्यसको के लेखेको? चिगुरेयो छ, चिगुरेयो हो। उच्चारण गर्दा कहिलेकाहीँ जी खुरेयो जस्तो सुनिन्छ, किनभने खुरेयो चाहिँ ख चाहिँ हामीले धेरै उच्चारण गरिरहेको भएर भिएसटीको पछाडि चिगुरेयो भन्ने हुँदो रहेछ। यसले चाहिँ भन्छ नु पर्छ नि त, ल नु पर्छ नि त अथवा किन गर्दैनौ हुन्छ। त्यो गर्दैनौको ठाउँमा चाहिँ गर्दैनौ, खाँदैनौ, बस्दैनौ, हेर्दैनौ, उठ्दैनौ, जे पनि हुन सक्छ। त्यस्तो हुँदो रहेछ है त। जिगुरेयो अथवा नु पर्छ नि त, यस्तो ठाउँमा प्रयोग गरिँदो रहेछ। कसरी हुन्छ होला? ल अब प्रयोग गर्ने तरिका केही छ लेख्नुपर्ने? यो सधैँ एक्सन भर्बसँग मात्रै प्रयोग गरिन्छ है त। सधैँ एक्सन भर्बसँग मात्रै प्रयोग गरिन्छ, क्वालिटी भर्बसँग प्रयोग गरिँदैन। अनि भिएसटीको पछाडि के लेख्ने रहेछ? जिगुरेयो। अब भिएसटीको पछाडि लेखियो भने के हुन्छ होला? नु पर्छ नि त, छ नि त है। खादाको पछाडि लेखियो भने खाजी खुरेयो हुँदो रहेछ नि त होइन। अब त्यसको मिनिङ चाहिँ के हुन्छ होला? खादा भनेको जानु, अनि जाको पछाडि जानुपर्छ नि त। मक्ताको पछाडि आयो भने मक्ची खुरेयो, खानुपर्छ नि त। अनि पछाडि अर्को पनि लेखाएको छ नि त है। अब मक्ताको पछाडि आयो भने किन गर्दैनौ हो त? किन खाँदैनौ? खादाको पछाडि आयो भने किन जाँदैनौ? खादाको पछाडि आयो भने किन गर्दैनौ भनेको है त। ल एउटा वाक्य चाहिँ लेखौँ है त, यसको के ठाउँमा प्रयोग गर्ने भनेदेखि श्रोतालाई आवश्यक परेको कुरा सुझाव दिँदा प्रयोग गरिन्छ भन्ने एक लाइन मात्र लेख्नुहोस्। त्यो भनेको श्रोतालाई, त्यो सुन्ने मान्छेलाई केही कुरा आवश्यकता परेको छ, त्यो कुरा तपाईँलाई थाहा छ, त्यो कुरा तपाईँलाई थाहा छ भने उसलाई सुझाव दिनु पर्यो। हामी पनि त्यही भन्छौँ नि त है, मलाई कोरिया जानुपर्ने थियो, किन पढ्दैनौ त भन्छौँ नि त हामी होइन, किन मेहनत गर्दैनौ त, अथवा मेहनत गर्नुपर्छ नि त भनिन्छ नि त है। त्यस्तो अवस्थामा प्रयोग गरिँदो रहेछ। ल धेरै कुरा छैन, प्रयोग गर्ने ठाउँ पनि के रहेछ? एक्सन भर्बको पछाडि मात्रै। जस्तै नुपर्छ नि त, त्यो श्रोतालाई भन्ने रहेछ भनेपछि मेप्ताको पछाडि प्रयोग गरेर हेर्नु त के बन्छ होला? पिरो हुनुपर्छ नि त, त्यो मान्छेलाई भनिन्छ कि खोर्सानीलाई? अनि खोर्सानीले सुन्छ त? भनेपछि यो क्वालिटी भर्बसँग प्रयोग हुँदैन, केसँग? एक्सन भर्बसँग मात्रै प्रयोग हुँदो रहेछ। म एक दुईवटा वाक्य लेख्छु, हेर्नुहोस् है त। ल फेगा नमु नमु खोफुदा, गोफुदाले के भन्छ होला? खोफुम्यान के रहेछ? फेगा नमु खोफुम्यान इरातो अथवा रातो, यसले चाहिँ भए पनि भन्छ है त। ल के रहेछ लेखेको रहेछ? इरादो अथवा राधो भन्ने हुँदो रहेछ। त्यसले भए पनि भन्दो रहेछ। कन्सोनेन्ट इन्डिङ छ भने इरादो, भवेलमा इन्डिङ छ भने राधो भन्ने हुँदो रहेछ। त्यसले चाहिँ भए पनि भन्छ। त्यो ग्रामरको रूपमा छुट्टै पढ्नु पर्दैन, यसो टपिकमा कतै लेखेर सम्झिने गरी राख्नु होला। के रहेछ? इरादो राधो। हुन्छ, नाउनको पछाडि प्रयोग गरिन्छ। त्यहाँ अगाडि नाउनको पछाडि पनि भनेर लेख्नुहोस्। ल नाउनको पछाडि प्रयोग गरिन्छ राधो अथवा इरादो। कन्सोनेन्ट इन्डिङ छ भने इरादो, भवेल इन्डिङ छ भने राधो। अब यहाँनिर मैले लेखेँ पाङ, अनि लेखियो इरादो। के भनेर लेखेको होला ल भन्नुहोस्। फेगा नमु खपुम्यान पाङ इरादो। मक्ताको पछाडि मक्ची खुरेयो, मक्ची खुरेयो। ल के रहेछ? फेगा नमु गोपुम्यान पाङ इरादो मक्ची खुरेयो। के भनेको? वे कहाँ? यहाँ पाङ्गी रातो वे मक्ची खुरेयो हुँदैन है त। यसैले नै त्यो भन्छ त, किन राख्नु पर्यो? किन भन्ने शब्द नै यसैले भन्छ नि त है। जस्तै जी गुरुले सिधै के भन्छ? किन नै यसैमा समाहित छ त, अर्को किन किन राख्नु पर्यो? हुन्छ बरु यहाँ चाहिँ बरु तपाईँले भन्नु एकैछिन है त, क्वेसन मार्क भन्दैन फुल स्टप हुन्छ।
बरु के चाहिँ गर्न सकिन्छ? वे आन मगयो भन्न चाहिँ सकिन्छ। वे आन मगयो, पाङ्गिरातो वे आन मगयो, पाङ भए पनि किन खाँदैनौ भन्नु पर्यो भने चाहिँ वे राख्न सकिन्छ। अब जी खुरे नै सिधै के हो, किन गर्दैनौ हो, त्यो भएर यसको पछाडि वे राख्नु पर्दैन। अनि क्वेसनको कुरा चाहिँ यो किन गर्दैनौ भनेर लेख्न मन छ भने क्वेसन राख्नुपर्छ, नुपर्छ त नि त भन्नु पर्यो भने चाहिँ क्वेसन राख्नु मिल्दैन। मिल्छ त? जस्तै यस्तो खानुपर्छ नि त भन्यो भने त्यो क्वेसन गरिएको होइन नि त, सुझाव गरिएको। किन खाँदैनौ किन जाँदैनौ भयो भने चाहिँ क्वेसन गर्न सकिन्छ। ल त्यसो भए नेपालीमा एकचोटि लेखेर हेरौँ त यसलाई। फेगा नमु खोपुदा, फेगा खोपुदा भनेको भोक लाग्नु, नमु भनेको धेरै। त्यसो भए यसलाई धेरै धेरै भोक यो भने लागेको छ भने भन्न सकिन्छ। लागेको भए अथवा छ भने, पाङ भनेको रोटी, अनि पछाडि के रहेछ भए पनि, रोटी भए पनि किन खाँदैनौ, किन खाँदैनौ, किन खाँदैनौ यस्तो लेख्न सकिन्छ क्वेसनमा। अनि खानुपर्छ नि त पनि भन्न सकिन्छ त्यही वाक्यले, एउटै हो कुरा। रोटी भए पनि किन खाँदैनौ भन्नु र रोटी भए पनि खानुपर्छ नि त भन्ने कुरा चाहिँ एउटै हो। ल त्यस्तो लेख्नु पर्यो। भैँसा भैँसा एस है त, भैँसा एस इरी मान्था, मान्थाको पछाडि मान उम्यन के लेखेको होला यतिमा? भैँसा एस इरी मानुम्यन भनेको नि कम्पनीमा काम धेरै भयो भने ल के गर्नुपर्छ होला? यसो गरौँ न त, पाल्ली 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 आधा, पाल्ली पाल्ली आधाको पछाडि के लेख्ने? कम्पनीमा काम धेरै छ भने छिटो छिटो किन गर्दैनौ अथवा छिटो छिटो गर्नुपर्छ नि त, के लेख्ने? पाल्ली पाल्ली आजी खुरे हो, पाल्ली पाल्ली हाजी खुरे हो, छिटो छिटो गर्नुपर्छ नि त। कम्पनीमा काम धेरै छ भने छिटो छिटो आधा छ गर्नुपर्छ नि त, छिटो छिटो गर्नुपर्छ नि त, अथवा छिटो छिटो किन गर्दैनौ, किन छिटो छिटो गर्दैनौ भन्न पनि सकिन्छ। काम गर्दा सबै सुरक्षित साधन प्रयोग गर्नुपर्छ नि त। काम गर्दा सबै सुरक्षित साधन प्रयोग गर्नुपर्छ नि त। चाँडै व्यस्त दिनमा चाँडै उठ्नुपर्छ नि त। खाना खानु अघि किन हात धुँदैनौ? हुन्छ, यस्तै वाक्य लेख्ने हो। सुरक्षित साधन लेखेको त्यस्तो भएछ, ए होइन, सुरक्षित, सरी, सुरक्षित साधन है त, किनभने पछाडि प्रयोग गर्नु रहेछ साधन गर्नु है। काम गर्दा सबै सुरक्षित साधनलाई के भन्ने? थोगु भन्ने है त। सुरक्षित साधन आन्जन थोगु पनि हो है त। आन्जन थोगु भनेको पनि सुरक्षित साधनहरू हुन्छ। थोगुरुल प्रयोग गर्नुलाई लेखौँ लेखौँ, यहीँ लेखौँ, यहीँ लेख्नु। यो लेखिएन भने घरमा गर्छु भनेपछि चाहिँ कता कता हेरिन्छ कि फेरि है। उता पल्टाउनु मन लाग्छ, उता पल्टाउनु मन लाग्छ, अनि लेखिँदैन। यहीँ लेखियो भने लेख्ने बानी लाग्छ।
फापुन
फापुन के छ? हुन्छ, तर फापुन भयो भने व्यस्त दिन लेख्नु पर्यो भने नालबाट जाने हुन्छ, नालले पनि दिन भन्छ नि है। अनि फापुन नारे भन्ने शब्द चाहिँ धेरै प्रयोग गरिन्छ, हुन्छ। त्यसैले फापुन नाल ए व्यस्त दिनमा भयो आएन? खै के आएन? म हेर्छु नि, मलाई आउँछ नि सबै। के जानु ल, के गर्ने? काम गर्दा काम गर्नुलाई हादा गर्ने, अनि हाल्ते गरियो भने के होला? काम गर्ने बेलामा भइहाल्यो नि त है। सबै भनेको थाहा। सुरक्षित साधनलाई त्यहाँ मैले लेखिदिएको छु फो के होला, फोहोगु रिल, यिनीहरूलाई प्रयोग गर्ने हो। अनि छाक योङ हादालाई प्रयोग गर्नु पर्यो। अनि किन गर्नुपर्छ नि त अथवा किन गर्दैनौ व्याकरण त्यहाँ छ। हा जी खुरे हो। को निन्द्र प्रसाद के छ? रातभर अहिले पनि फुटबल हेर्दै हो क्या? मोबाइलले के छोपेको त? खै के लेखियो? लेखा छ दाइ। खै के लेखियो हेरौँ। उम्सिगल अब लट्ठी लिएर आउँछु भोलि। मङ्गन जाने भने के होला? मक्की जाने, मक्की जाने वे सोनुल। यो किन गर्दैनौ त्यहीँ छ। मक्की जाने सोन, सोन भनेको नि सरी सोनुल सित्ता भने के गर्नु? धुनु पखाल्नुलाई सित्ता भन्छ। अनि सित्ताको पछाडि के गर्ने रहेछ? सित जी खुरेयो। अब त्यो वे लेख्नै पर्दैन भनेको है त। फापुन इरे नाले ए इल्चिक इरो नाजी खुरेयो हुन्छ, मिल्छ। यो चाहिँ वे चाहिँ लेख्न पाइँदैन है त। तपाईँले के लेख्नु भयो हेरौँ। फापुन नाल ए लेख्नु माथि। इरुल हाल्ते था आन्जन फोहोकु, फोहोकु लेखे पुग्छ, आन्जन फोहोकु लेख्नु पर्दैन, एउटै हो। छाक योङ, यो अक्षरहरू लेख्न आएको रहेनछ अझै। हजुर, इल हादाको पछाडि हाल्ते लत्ते हुल्ते बेलामा त हो नि होइन, ल काम गर्ने बेलामा नै हो है त त्यो भनेको। ल व्यस्त दिनमा। ल म एकचोटि लेखौँ है त। ल एकचोटि लेखौँ है त। धेरै साथीहरूले लेख्नु भएको रहेनछ खै अलिकति। कसलाई लेख्न आएन? आएन।
सर हेर्नु त एकचोटि।
फापुन नारे इल्ची र नाची खुरे हो, ठिक छ। फाबुल मग, यो के हो?
म के जाने?
यो नि, यो के शब्द हो? मग कि जाने? ल के हो? सिक्न यसै गरी पर्छ है त। पहिलेदेखि नै यसरी क्लासमा एक दुईवटा एक दुईवटा वाक्य सुरुदेखि नै लेख्दै लेख्दै गयो भने पछिसम्म लेख्न जानिन्छ। अनि यो दुईवटा वाक्य लेखिदिने अनि चाँडो घर लेखेर आउनुहोस् भनियो भने त्यो तपाईँहरूले कहिले पनि लेख्नै जान्नुहुन्न। त्यो भएर अक्षर लेख्न नजान्नुको कारण घरमा होमवर्क गर्नु। घरमा होमवर्क गरियो भने के हुन्छ होला? पल्टाइन्छ क्या पाना। के भनेको थियो त्यसलाई भने खोजी गरेर यहाँ त सरले देख्छ कि भन्ने हुन्छ, उतापट्टिको साथीले नहेरी लेखिरहेको छ, मैले पाना पल्टाउँदा लाज हुन्छ। वास्तवमा हुने कुरै त्यही हो।
अनि त्यसको कारणले गर्दा यहीँ लेख्ने खोज्ने बानी बस्छ भन्नको लागि हो। ल एकचोटि हेरौँ, यो काम गर्दा भनेको काम गर्ने बेलामा होइन त, काम गर्ने बेलामा इरादागा अथवा यहाँ इरादागा चाहिँ गर्नु हुँदैन, किनभने दुईटा काम सँगसँगै गर्नुपर्छ। काम गर्ने बेलामा लत्ते उल्टे लेख्नुपर्छ। इरुल हादाको पछाडि हाल्ते, अनि सबै भनेको नि थाले सबै भन्छ। अनि सुरक्षित साधन त्यहाँ मैले लेखिदिएको छ के होला, फोहोगु, आन्जन फोहोगु भनिराख्नु पर्दैन है त। हुन्छ, फोहोगु भनेकै सुरक्षित साधन हो। आन्जन लेख्यो भने थोगुमा जाने सुरक्षित साधन। अनि यो अब्जेक्ट हो, दुबारा रुल लेख्न सकिन्छ, फोहोगु रुल। अनि पछाडि के भन्छ होला, छाक्यौँ हादाको पछाडि। अब यो अरू सबैका लागि त हाम्रो माथि व्याकरण छँदैछ नि है त, त्यो किन गर्दैनौ, गर्नुपर्छ नि त माथिको व्याकरणले भन्दो रहेछ भनेपछि चाहिँ हाजी खुरेयो गर्यो भने हुन्छ, पुग्यो। व्यस्त दिन, व्यस्त भन्ने शब्द यो नयाँ साथीहरूलाई अलिक थाहा छैन होला, त्यसलाई के भन्छ होला, फापुन नाल भनेको चाहिँ दिन। यो फापुन भनेर के लेखेको यो भन्ने कुरा आज हामी पढ्छौँ है त। हुन्छ, फापुन नाल ए व्यस्त दिनमा चाँडै भनेको नि इल्चिक, इल्चिक अनि इरनादा, इरनादा भनेको उठ्नु। अनि किन गर्दैनौ, किन उठ्दैनौ, उठ्नुपर्छ नि त भन्ने त व्याकरण माथि छँदैछ। इरनादाको पछाडि नाजी खुरे हो, नाजी खुरे हो। ल फापुन नारे इल्चिक इरनाजी खुरे हो। हुन्छ, व्यस्त दिनमा चाँडै उठ्नुपर्छ नि त। खाना खानु अघि फाबुल मक्ता शिक्षा आदा उम्सिगुल मक्ता चाहिँ के लेख्नुहुन्छ? अब त्यो हामीलाई जे सजिलो लाग्छ त्यही लेख्दा हुन्छ। ल शिक्षा, शिक्षा हादा, हादाको पछाडि नु अघि, अस्ति नै हामीले पढेको होइन, नु अघि नु पहिले छ, त्यसले के भन्छ, जने गी जने, नाउन छ भने जने लेख्ने, भिएसटी छ भने गी जने। अनि किन हात धुँदैनौ भनेको छ, यो हात धुनु भन्ने कुरा अगाडि लेखेर जिगुरियो लेख्यो भने हुन्छ। हात धुनुलाई के भन्ने, सोनुल, सोनुल सित्ता, सित्ता भनेको धुनु, सिसायो। अब के लेख्ने छ, सिच्ची खुरेयो। ल सोनुल सिच्ची खुरेयो, हात धुनुपर्छ नि त भन्नु पर्यो भने, अथवा किन हात धुँदैनौ भन्नु पर्यो भने यस्तो लेख्ने रहेछ। हजुर ए ल, यस्तो चाहिँ होइन, त्यो कु चाहिँ खवाला नै हुन्छ है त, यस्तै लेख्नु छ। ल यस्तो गर्नुपर्छ नि त भन्ने कुरो हुँदो रहेछ, बुझिन्छ त? कुरै हो। ल यस्तो वाक्यहरू यस्तो गर्नुपर्छ नि त भन्नु पर्यो, सल्लाह दिनु पर्यो अगाडिको मान्छेलाई। एलसिमी खुङ्बु हाजी खुरे हो, मेहनत साथ पढ्नुपर्छ नि त। मेल खुङ्बु होइन, मेल उन्दङ्गुल हाजी खुरे हो, हरेक दिन व्यायाम किन गर्दैनौ? हुन्छ। मरिका आफू म्यान फ्याङ्गुने खाजी खुरे हो, टाउको दुखेको छ भने किन हस्पिटल जाँदैनौ अथवा हस्पिटल जानुपर्छ नि त। हुन्छ। थोनुल फलको सिपुमेन हान्को के खाजी खुरे हो, होइन त, के हो, कोरिया पैसा कमाउनु मन छ भने किन कोरिया जाँदैनौ भन्न खोजेको नि त है। भिजा रुल मोत फादा छ खाजी मोथे हो, के भनेको होला, भिजा रुल फाजी मोथे छ, भिजा चाहिँ प्राप्त गर्न नसकेर खाजी मोथाम निदा जान सक्दिनँ भन्न सकिन्छ। ल त्यसो हो भने आज चाहिँ हामी के पढ्दैछौँ अर्को भने, यसलाई के त भनौँ है त, भिएसटी को पछाडि प्रयोग गरिन्छ एउटा रहेछ उन, अर्को रहेछ न, अर्को रहेछ नन, अनि अर्को रहेछ, छुट्टा छुट्टै लेखौँ होला है त। ल छुट्टा छुट्टै लेख्छु ल। एउटा चाहिँ रहेछ भिएसटी को पछाडि नन, ननगत कत्था, ननगत कत्था। ल एउटा रहेछ भिएसटी को पछाडि ननगत कत्था, अर्को छ यो दुई सबै उस्तै उस्तै हुन्छ, त्यही भएर एकैचोटि लेख्छु है त, उन गत खत्था। अनि अर्को रहेछ भिएसटी को पछाडि उल अथवा ल गत खत्था। ल के रहेछ, नन, उन र उल ल गत कत्था भन्दो रहेछ। यो गत कत्था भनेको चाहिँ जस्तो, जस्तो हुनु भनौँ मैले है त, हुन्छ, खोइदा भयो भने चाहिँ हुन्छ। यो गत कत्थाले चाहिँ जस्तो हुनु भन्दो रहेछ। अनि यो ननले चाहिँ ने अथवा इरहेको भन्दो रहेछ। यो उन र नले चाहिँ एको भन्दो रहेछ। यो उल र लले चाहिँ ने अथवा ला भन्दो रहेछ। यो चाहिँ सरी यस्तो लेखौँ, ने अथवा ला भन्दो रहेछ। यो चाहिँ यहाँ वाला भनेर लेखेको छु मैले, त्यो भविष्यमा हुनेवाला भनेर लेखेको। अनि यी सबैको पछाडि चाहिँ के एउटा वाक्य हुँदो रहेछ भने जस्तो छ भनेर यस्तै लेखेको रहेछ। ल अब के बुझ्नुभयो होला हेर्नुहोस् त। भिएसटी को पछाडि भिएसटी खादा ओदा मक्ता थानिदा छुल्बा लादा के छ है त। भिएसटी को पछाडि ननगत कथा छ भने ने अथवा यी रहेको जस्तो हुनु हुन्छ, त्यहाँ पछाडि हुनु लेखौँ है त। किनभने यो खा छ नि त है, खाद्दालाई यो दालाई हटाएर इम्निदा बनिदा अयो आयो लेखिएपछि छ भन्न सकिन्छ। अहिले चाहिँ त्यो दा भएको भएर यस्तो जस्तो हुनु भन्न खोजेको। अब कस्तो जस्तो हुनु रहेछ भने नन छ भने चाहिँ त्यसले ने अथवा यी रहेको जसले के जनाउँछ, वर्तमान काल जनाउँछ। वर्तमान कालमा भइरहेको जस्तो छ भनेर देखाउँछ। जस्तै झ्याल खोलेर बाहिर हेर्नुभयो पानी परे जस्तो छ, के भन्नुहुन्छ होला? पानी परिरहे जस्तो छ। कहिले हो त्यो पानी परिरहेको कुरा? अहिले वर्तमानमा परिरहेको छ जस्तो छ भन्न पर्यो भने चाहिँ के लेख्ने रहेछ? नन गर्ने रहेछ। अनि बिहान उठेर हेरेको बाहिर चाहिँ भुइँ चाहिँ चिसो चिसो छ तर पानी परेको चाहिँ छैन अहिले, खुल्ला खुलेको छ आकाश चाहिँ, तर बाहिर चिसो चिसो जस्तो लाग्यो भने के भन्नुहुन्छ होला? हिजो राति पानी परेको जस्तो छ हुन्छ, त्यो पहिले भइसकेको कुरा जस्तो छ भनेको यो उन र नले चाहिँ के देखाउँदो रहेछ? पास देखाउँछ जस्तो छ। आज बादल लागिरहेको छ, गड्याङगुडुङ गर्दैछ, पानी छिट्टाइसकेको चाहिँ छैन, अब के होला जस्तो छ? पर्ला जस्तो छ भनेर लेख्नु पर्यो भने चाहिँ उल र ल गत काथा लेख्ने रहेछ। अब वाक्यलाई इन गर्नु पर्यो भने खातामा सक्न पाइँदैन, फर्मल बनाउने हो भने सुम्निदा लेख्नु पर्यो, इन्फर्मल बनाउने हो भने अयो आयोको के लाग्छ होला? यो आयो लाग्छ, खाथायो लेखिँदो रहेछ। बुझिन्छ त? ल अब यहाँनिर अर्को एउटा बुझ्नुपर्ने कुरा के छ, यहाँ नन छ प्रेजेन्ट टेन्समा रहेछ भने चाहिँ मक्ताको पछाडि पनि मङ्गनगत नै लेखिँदो रहेछ, खादाको पछाडि पनि खाननगत नै लेखिँदो रहेछ। भनेको वर्तमान कालमा कसैले खाइरहे जस्तो छ, मङ्गनगत कथा खाइरहे जस्तो छ, खाननगत कथा गइरहे जस्तो छ, यसको पछाडि प्रयोग गर्नुपर्ने रहेनछ। यहाँनिर अर्को के छ होला? उन र नमा चाहिँ अब कन्सोनेन्टमा इन्डिङ छ भने उनगत कथा लेख्नु पर्यो, मगुनगत कथा खाए जस्तो छ। भवेलमा इन्डिङ छ भने चाहिँ नगत कथा खानगत कथा चढे जस्तो छ। भविष्यकालमा केही कुराहरू होला जस्तो छ, हुनेवाला छ भन्नु पर्यो, यो वाला भनेको हुनेवाला छ भन्छौँ नि हामी कहिलेकाहीँ होइन, त्यस्तो छ भन्नु पर्यो भने उल र लगत कथा लेखिँदो रहेछ। लेख्ने तरिका कन्सोनेन्टमा इन्डिङ छ भने उलगत कथा हुन्छ, इबुलगत कथा लगाउला जस्तो छ हुन्छ। अर्को लगत कथा चाहिँ खालगत कथा जाला जस्तो छ भन्नु पर्यो भने प्रयोग गरिँदो रहेछ। यहाँ एउटा कुरा मैले स्ट्रिकमा ठुलो अक्षरमा लेखेको छु, सबै एक्सन भर्बसँग प्रयोग गरिन्छ, एक्सन भर्बसँग प्रयोग, एकछिन है त, हुन्छ, सबै एक्सन भर्बसँग प्रयोग गरिन्छ। क्वालिटी भर्बसँग प्रयोग गर्ने बेलामा के हुन्छ भन्ने कुरा हामी अहिले हेर्छौँ है त। हो, पिरो छ जस्तो छ पनि हुन्छ नि त। एकछिन है त, एकछिन ल, सबै होइन कि यो उन र न चाहिँ एक्सन भर्बसँग हो, सबैलाई चाहिँ नलेखौँ, त्यसलाई मेट्नुहोस् है त, मेरो मिस्टेक भयो है। त्यो किनभनेदेखि क्वालिटी भर्बसँग पनि लेखिन्छ तर त्यसको मिनिङ चाहिँ फरक हुन्छ। ल यहाँनिर के लेखौँ भने क्युभीको पछाडि उन र न लगाउँदा एको नभई, ल क्युबीको पछाडि उन न लगाउँदा एको नभई उक्त क्युबी नाउनमा बदलिन्छ। ल यस्तो चाहिँ लेख्नु होला। क्वालिटी भर्बको पछाडि उन न लगाउँदा एको नभई उक्त क्वालिटी भर्ब नाउन बन्छ। त्यसको मतलब के भन्न खोजेको? हुनु हराउँछ भन्न खोजेको है त। हुनु हराउँछ ल यस्तो लेखिँदो रहेछ। क्वालिटी भर्बको पछाडि चाहिँ उन र न लगाइयो भने, एक्सन भर्बको पछाडि उन र न लगाइयो भने एको हुन्छ, खाएको गएको हेरेको बसेको हुन्छ। क्वालिटी भर्बको पछाडि उन र न लगाइयो भने चाहिँ त्यसको हुनु हराउँछ। जस्तै क्वालिटी भर्बमा हुनु आउँछ नि त होइन, के होला? मेप्ता पिरो हुनु, मे उन गरियो भने के हुँदो रहेछ? नाउन मात्रै बन्दो रहेछ, पिरो मात्रै बन्दो रहेछ भन्न खोजेको। ल यहाँ केही कुराहरू लेखौँ है त। ल सबभन्दा पहिला चाहिँ यो खादा र यहाँ एउटा मक्ता दुईवटा कुरा छ। खादा र मक्ताले के भन्छ? खानु र जानु भन्छ। मक्ता खानु होइन, जानु, जानु। मक्ताले के भन्छ? खानु। यसको पछाडि प्रयोग गरियो, खादाको पछाडि के लेख्यो भने खानन, के लेख्ने होला? खानन लेख्यो भने के हुन्छ? जाने अथवा गइरहेको। त यसले के भन्छ? जाने हुन्छ। मक्ताको पछाडि प्रयोग गरियो भने मक्ताको पछाडि मग्नन, के गर्ने? खाने हुन्छ अथवा खाइरहेको अहिले वर्तमानमा भएको कुरा। यहाँ पछाडि खादाको पछाडि प्रयोग गरियो भने चाहिँ खान अथवा मक्ताको पछाडि चाहिँ मग उन लेखियो भने के हुन्छ होला? जस्तै खान भयो भने गएको, अब जानुको गएको भनिन्छ र हुन्छ, जाएको हुन्छ? हुँदैन। जानुलाई चाहिँ के लेखिन्छ? गएको लेखिन्छ। मक्ताको पछाडि उन भयो भने चाहिँ खाएको गरिन्छ। अर्को ल र उमा चाहिँ के हुन्छ होला? खादाको पछाडि खाल, यसले के भन्छ होला? जाने। यसको नि लेख्न चाहिँ जाने लेखिन्छ, तर यो चाहिँ के होला? वाला हो है त, त्यो भविष्यमा जानेवाला भन्न खोजेको। मक्ताको पछाडि के लेखिन्छ? मगउल। किन यसो गरेको हो? यिनीहरूमा कन्सोनेन्टमा इन्डिङ छ। मगुल भनेको नि खाने हो, तर भोलि भविष्यमा हुन्छ यो खाना मैले खानेवाला भयो भने अहिले खाइसकेको होइन, योभन्दा अगाडि खाएको पनि होइन, अहिले खाइरहेको पनि होइन, अब पछि खाने भन्न पर्यो भने चाहिँ मगउल लेखेको रहेछ। ल अब यो दुईटाको ठाउँमा त्यहाँ अघि हामीले एस्ट्रिकमा लेखेको कुरा चाहिँ यो दुईटाको ठाउँमा खादा र मक्ता छैन। खादा मक्ता छैन, के छ होला? क्वालिटी भर्ब छ भने चाहिँ त्यसको हुनुलाई हटाउने हराउने काम गर्छ भन्छ। अब योभन्दा पछाडिको अर्को व्याकरण चाहिँ ननगत भन्ने रहेछ। ननगत के अरे गत कथा रहेछ, त्यसले चाहिँ के भन्छ? जस्तो हुनु। अब यही व्याकरणको पछाडि प्रयोग गरियो भने के लेखिन्छ होला? खाननगत कथा, जाने जस्तो छ अथवा गइरहे जस्तो छ। अर्को मङ्गनगत कथा, खाने जस्तो छ, खाइरहे जस्तो छ। खानगत कथा, जस्तै हिजो आउनुभएको सोन्ने खानगत कथा हो, गए जस्तो छ, अहिले गएर हेरेको हुनुहुन्न, के गए जस्तो छ, अहिले गइसके जस्तो छ भन्छ। 냉장고에 있는 케이크는 동생이 먹은 것 같아। फ्रिजमा भएको केक 동생ले भाइले मगुन गत कथा के गर्यो, खाइसके जस्तो छ, हुन्छ छैन, त्यहाँ आइराखेको थियो, भरे बेलुका काट्ने भनेको अहिले छैन। खालगत कथाले के भन्छ होला? जाला जस्तो छ। छिङ्गुगा हान्गुके खालगत कथा, साथी कोरिया जाला जस्तो छ, मेहनत गरेर पढ्छ, त्यो भएर कस्तो देखिन्छ? जाला जस्तो छ भन्छ है त। हुन्छ। अब मक्ता मगुल कथा के होला जस्तो छ? खाला जस्तो छ भन्नु पर्यो। यो खाला जसले सबैले खाइहाल्छ नि त। ल केही उदाहरणहरू लेखौँ है त। ल केही उदाहरणहरू हेरौँ त कस्तो हुन्छ होला। ल आमाले गत हप्ता भनेको बितेको समय हो नि त होइन, बिते हप्ता, गत हप्ता। ल दिदीलाई पनि भनेर लेखौँ न त, दिदीलाई पैसा दिए जस्तो छ। हामी चाहिँ हेरेको अरे। ल के लेख्नु पर्यो? आमाले गत हप्ता दिदीलाई पैसा दिए जस्तो छ। कहिले हो? बितेको समयमा नि त होइन। दिए जस्तो छ भन्नाले के लेख्नुपर्छ होला? जुदाबाट जानुपर्छ होला। ल आमाले भन्नु पर्यो भने अमनिगा गत हप्ता भनेको छिनान जुए कसलाई? दिदीलाई। अन्नी, अब अन्नी लेखे पनि हुन्छ, अर्को नुना लेखे पनि हुन्छ। अन्नी एके थोनुल पैसा। अब यहाँनिर जुदालाई प्रयोग गर्नु पर्यो, के लेख्नुहुन्छ होला? अब जुदा सबभन्दा पहिला चाहिँ यो काम कहिले भएको छ? दिए जस्तो छ कि दिने जस्तो छ कि दिनेवाला जस्तो हो? दिए जस्तो छ भने उन र नलेख्नु पर्यो, जुदा एक्सन भब हो, भवेलमा इन्डिङ छ जुन। अनि पछाडि चाहिँ जस्तो छको व्याकरण चाहिँ जस्तो हुनु गत काथा। अब जस्तो छलाई के लेख्ने होला? गत खाथायो भन्न सकिन्छ है त। जुन गत काथायो दिए जस्तो छ भन्छ, यसलाई पास्टमा लेखिरहनु पर्दैन है त, गत खाथासयो भन्नु पर्दैन। दिए जस्तो छ चाहिँ अहिले हामी कहिले भन्दैछौँ? अहिले वर्तमानमा भन्दैछौँ, ऊ बेलामै दिए जस्तो छ भनेर लेख्दैछौँ भनेको। अर्को भोलि भनौँ न त, आउने दिन भनेकै भोलि हो। भोलि प्लेनमा कहाँ जाने हो? प्लेनमा छेजुदो जाऊँ ल, भेरी गुड। छेजुदोमा जाला जस्तो, भोलि प्लेनमा छेजुदो जाला जस्तो छ। साथीले कोरियन खाना बनाइरहेको जस्तो छ। हिजो साथीले ओटी गरे जस्तो छ। ओटी भनेको ओभर टाइम भनेको यन्जाङ खुन्मु भन्छ है त। हिजो साथीले ओटी गरे जस्तो छ, गर्नु गरे जस्तो छ, पास्टमा छ। साथीले कोरियन खाना बनाइरहे जस्तो छ, प्रेजेन्टमा छ। दाई विदेशबाट आउला जस्तो छ। साथीले विवाहमा निमन्त्रणा गर्ला जस्तो छ। सोधे आधा। त्यहाँ अगाडि सब्जेक्ट केही थप्नु पाएको भए मिठो हुने रहेछ है। साथी दाई भाइ कोही एउटा थपेको भए प्लेन मार्फत जाने जस्तो छ।
हेवे भनेको विदेश। वेगुक भ्रमणमा धेरै प्रयोग गरिन्छ, एउटै हो हेवे हुन्छ। फुनगुक भन्छ, फुनगुक भनेको स्वदेश भनेको, छागिनारा भन्छ आफ्नै देश भन्नु पर्यो भने। के भएन, के आएन? वेगुक लेख्न आएन? ए हेवे पनि हुन्छ। हेवे वे यस्तो हो होइन होला। हेवे वे गुक, हेवेको यो वे चाहिँ हेर्नु पर्यो। हेवे येहेङुल खम्निदा भन्छ नि। ल के लेख्नु भयो? के लेख्नु बाँकी छ? चार पाँचवटा भयो। के छिङ्गुगा कहाँ के छ? छिङ्गुगा, छिङ्गुगा गर्नु पर्यो। छिङ्गुगा अथवा 영은 해외에서 올 것 같아 आउला जस्तो छ, भइहाल्यो नि त है। साथीले 친구가 결혼식에 विवाह समारोहमा 초대하다 초대할 것 같아요। कहाँ के मारे?
विवाहमा ए भएर यो।
साथीले विवाहमा 결혼식에 निमन्त्रणा गर्ला जस्तो छ, 초대하다। हुन्छ हुन्छ, यसो लेखे हुन्छ। कस्तो अप्ठ्यारो खालको कुरा रहेछ कि त्यो है। खेरोन्सी के छ? खेरोन्सी के छ? विवाह समारोहमा छोदे हादा। खेरोन्सी हजुर,
ओटीलाई के भन्छ?
ओटीलाई यन्जाङ खुन्मु त्यहाँ लेखिदिएको छ त। ओटीको मुनि त यन्जाङ खुन्मु लेखेको छ। यन्जाङ त्यो ओभर टाइम भन्न खोजेको हो कि थप काम भन्न खोजेको त नि है। त्यसलाई यागान पनि भन्छ, हुन्छ, यागान यागुन भन्छ है, रात्रि काम भन्छ, यन्जाङ खुन्मु भन्छ। अनि छानब भन्ने शब्द पनि एउटा छ, छानबुल आधा भन्छ, ओभर टाइम गर्नु। के लेख्नुभयो जानियो? ल म एकचोटि लेखिदिन्छु है त।
वायुनालाई के भन्छ?
खेरोन आधा ख्यल हुन, ख्यल हुन, खेरोन। ल एक दुईवटा लेखौँ, लेखेर हेरौँ है त। त जानियो लेख्नुभयो कि बाँकी छ? पिएङ्गिरो। ल के भन्छ भोलि? अब यहाँ अगाडि चाहिँ केही एउटा सब्जेक्ट लेख्नु पाएको भए हुन्थ्यो रहेछ दाइ अथवा भाइ केही है, त्यस्तो लेखिएको रहेनछ। नेइल भनेको भोलि, अनि प्लेनमा भनेको फिहेङ्गिरो छेजुदो, छेजुदो ए खादाको पछाडि खालगत खात्था, खालगत खात्था, खात्थाको पछाडि खात्थायो गरौँ है त। भोलि जाला जस्तो छ।
साथीले भन्छ, छिङ्गु भनेको साथी, छिङ्गुगा हानगुक भनेको चाहिँ हानसिक भन्न पनि सकिन्छ, कोरियन खानालाई हानगुक उम्सिक भन्न पनि सकिन्छ। हानगुक उम्सिक मैले अर्को बनाएँ त, हानगुक उम्सिक। अनि पछाडि चाहिँ के लेख्ने रहेछ? मान्दुल्दा। अब यहाँनिर के होला? बनाइरहे जस्तो छ। अब नबसको व्याकरण सुरु भएपछि त्यो के हुन्छ? ल मान्दुल्दाको पछाडि मान्दु नन, अनि पछाडि चाहिँ गत, अनि खाथायो, खात्सुमनिदा पनि हुन्छ है त, हुन्छ खात्सुमनिदा पनि हुन्छ त्यो लेखेको। हिजो भनेको अझै कसले रहेछ? छिङ्गुगा नै रहेछ। छिङ्गुगा, छिङ्गुगा यन्जाङ खुनमुरु हादाको पछाडि हानगत कत्था भनौँ है त, हानगत खात्था हो। हिजो त्यसले चाहिँ ओभर टाइम गरे जस्तो छ, बिहान जानुभयो, कम्पनी लथालिङ्ग छ, नेम्से नाता भएको छ, हुन्छ अजिरप्ता छ। के हुनु अजिरप्ता? छरपष्ट लथालिङ्ग हुनु। अनि त्यसो गरिएन भने चाहिँ उसले रात्रि काम गरे जस्तो छ भन्न सकिन्छ। दाई ओप्पा पनि भन्न सकिन्छ। ह्यङ भनेको नि दाई हो, ह्यङन दाई चाहिँ हेवे पनि भन्छ। वेगुक भन्ने शब्दले पनि विदेश भन्छ। वेगुक एस विदेशबाट, ओदा के होला? ओदाको पछाडि ओल, अनि पछाडि गत, ओलगत खात्थायो भन्छ है त, खात्थायो भन्छ। ल यहाँभन्दा तल अर्को के लेखेको रहेछ? कसले? साथीले छिङ्गुगा खेरोन सिकेछ भन्छ है त, खेलहोन सिक एस पछाडि के भन्दैछ? छोदे, छोदे आधा र छोदे फात्ता दुईवटा हुन्छ नि होइन? छोदे आधा, आधाको पछाडि हालगत खात्थायो, खात्थायो, खात्था। त्यो साथीले विवाह समारोहमा निमन्त्रणा गर्ला जस्तो छ। यहाँ एस्ट्रिकमा अर्को एउटा पनि कुरा लेख्नु पर्यो, इत्ता, इत्ता र अर्को के हो? अप्ता। इत्ता र अप्तासँग सधैँ सधैँ नुन मात्र लाग्छ, नुन मात्र लाग्छ। जस्तै मासित्ता, अब मासित्ताको पछाडि के हो? मिठो हुनु अथवा इत्ता मात्रै भनेको हुनु हो नि त होइन? आबाजीगा फाङ्गे इत्ता। अब ला जस्तो छ भने पनि एको जस्तो छ भन्नु पर्यो भने पनि इन्धनगत कथा नै लेखिन्छ भन्न खोजेको है त। हुन्छ, बुवा चाहिँ सधैँ कोठामा हुनुहुन्छ जस्तो छ भन्नु पर्यो भने इत्ताको पछाडि इन्धनगत कथा नै लेखिन्छ। अब यहाँनिर त्यो एउटा भयो, यहाँसम्म बाँकी छ कसैको? ल यहाँनिर अर्को एउटा चाहिँ के लेखेको थियो भने क्वालिटी भर्बसँग प्रयोग गर्दा चाहिँ नाउन बनाउँछ अरे, नाउन हुन्छ अरे, नाम हुन्छ अरे, हुनु चाहिँ हटाउँछ भनेको थियो नि त होइन? जस्तै एक्सन भर्बसँग प्रयोग गर्दाखेरि चाहिँ खादाको के भयो? खादाको खान भयो, अनि त्यो चाहिँ के होला? गएको हुँदो रहेछ। मक्ताको चाहिँ लेख्ने बेलामा मगको पछाडि मग उन गरियो, त्यसले चाहिँ खाएको भन्ने हुँदो रहेछ, पास्टको देखाउँदो रहेछ भने क्वालिटी भर्ब छ भने चाहिँ जस्तै मल्दा छ, मल्दा छ, अर्को मेप्ता छ, फाप्पुदा छ, होइन व्यस्त हुनु हुँदैन है त, के होला? यप्पुदा छ, यप्पुदा छ। यस्तो छ भने चाहिँ उन र न लगाउन सकिन्छ, लाग्छ, लेख्नु पर्छ। तर त्यो लाग्यो भने चाहिँ के हुन्छ होला? जस्तै मल्दा छ भने के हुँदो रहेछ? अब मल्दाको ल त हट्छ होला नि त होइन? नबसको व्याकरण भएपछि के हुन्छ? न। यो मल्दा भनेको चाहिँ के हुनु? टाढा हुनु। अब के हुने भयो? यो मन मात्रै लेख्यो भने टाढा मात्रै हुन्छ। अर्को मेप्ता, मेप्ता छ भने चाहिँ दा हटेपछि के हुन्छ होला? मे। अब के होला? भवेल साउन्डको व्याकरण आउँदैछ भनेपछि बलाई चाहिँ उल्टो बनाउनु पर्यो, उ बनाउनु पर्यो, अनि के लेख्ने? उन। यसले के मात्रै भन्छ? पिरो मात्रै भन्छ। यपुदा, यपुदा भनेको राम्री हुनु, अनि यपुन मात्रै भयो भने के हुन्छ होला? राम्री भन्छ है त, राम्री भन्छ। अब अघि लेखेको त्यो फाप्पुन चाहिँ कहाँबाट आएको रहेछ? जस्तै फाप्पुदा भनेको के हुनु? व्यस्त हुनु, व्यस्त हुनु। कस्तो छ? व्यस्त छ, क्वालिटी भाव रहेछ नि त होइन?
अब त्यसको पछाडि उन र न लेखेको बेलामा चाहिँ कसरी लेख्ने? थाप्पुदाको पछाडि थाप्पुन, त्यसले चाहिँ के मात्रै भन्दो रहेछ? व्यस्त मात्रै भन्दो रहेछ। बुझिन्छ त? ल एक दुईवटा क्वालिटी भावहरू लेखिदिन्छु, नयाँ 7 बजेको साथीहरूलाई उहाँहरूले बनाउन सकिन्छ। जस्तै खाक्काप्ता भनेको के हुनु? खाक्काप्ता अब नजिक हुनुलाई नजिक मात्रै भन्नु पर्यो भने के लेख्ने? छाक्ता। छाक्ता भनेको कस्तो हुनु? सानो हुनु। अब सानो मात्रै भन्नु पर्यो भने के लेख्ने हुन्छ? अर्को छक्ता। छक्ताले के भन्छ? थोरै हुनु भन्छ, के लेख्ने? अनि अदुप्ता। अदुप्ताले अँध्यारो हुनु भन्छ, अँध्यारो मात्रै भन्नु पर्यो भने के लेखिन्छ होला भनेर लेख्नु पर्यो। ठिक छ, बुझिन्छ यो कुरा? फेरि एकचोटि भन्छु ल, लेख्नु त पहिला। लेखिसक्यो? पछाडि लेखिसक्यो? ल लेख्नु त। अदुप्ता, ए अदुप्ता यस्तोवाला छ, अदुप्ता, छक्ता, यिनीहरूको कुनै रुलै छैन कि है, कुनै रुल छैन कि यस्तो बनाउनु पर्छ भन्ने। यो के अदुप्ता छक्ता रुलै छैन, कहीँ पढ्नै पाइँदैन। शब्द जे छ, अक्षर जे छ त्यस्तै हो भन्छ। हाम्रो आशीर्वादमा पनि किताब छापेर पठाएको, आशीर्वाद यस्तो लेखेर पठाएको, यो यताबाट हुनुपर्छ भनेर छाप्नै रोकिरहेछ। ल एकचोटि यहाँबाट फेरि हेरौँ है त, आज पढेको कुराहरूलाई एकचोटि हेरौँ। जिखुरेले के भन्छ? नुपर्छ नि त, अथवा किन यस्तो गर्दैनौ भन्ने ठाउँमा प्रयोग गरिँदो रहेछ, त्यो सजिलो रहेछ। त्योभन्दा पछाडि पढेको कुरा चाहिँ एउटा यहाँ भिएसटीको पछाडि के के एउटा नन लाग्दो रहेछ, अर्को उन लाग्दो रहेछ, यो सँगै न पनि लाग्दो रहेछ, अर्को उन लाग्दो रहेछ, अनि त्यो सँगै ल लाग्दो रहेछ, अनि पछाडि चाहिँ गत खात्था। यो गत खात्थाले चाहिँ जस्तो हुनु भन्छ, जस्तो हुनु भन्छ। अब यो व्याकरण अहिले एकछिनलाई छैन भनेर सम्झियो भने पनि यो भिएसटीको पछाडि ननले चाहिँ के भन्दो रहेछ भने ने भन्दो रहेछ, इरहेको भन्दो रहेछ, यस्तो गरिरहेको, खाइरहेको, भइरहेको छ भन्नु पर्यो भने नन लेखिँदो रहेछ भने यो उन र नले चाहिँ के भन्छ होला? एउटा चाहिँ इको भन्दो रहेछ, त्यो चाहिँ एक्सन भर्बसँग छ भने, क्वालिटी भर्बसँग उन र न लाग्यो भने चाहिँ त्यसको हुनु हराउने काम गर्दो रहेछ र त्यसलाई नाउन बनाउँदो रहेछ। जस्तै यपुदा भनेको राम्री हुनु, त्यो नाउन हो त, त्यो के हो? भिएसटी हो, क्रिया हो नि त होइन? कस्ती छ? राम्री। अब त्यहाँ हुनु छ, दा छ, त्यो भएर त्यति बेलासम्म चाहिँ त्यो क्रिया हुँदो रहेछ। अब त्यो क्रियालाई चाहिँ राम्री मात्रै बनाउनु पर्यो, टाढा हुनुलाई टाढा मात्रै बनाउनु पर्यो, अँध्यारो हुनुलाई अँध्यारो मात्रै बनाउनु पर्यो, पिरो हुनुलाई पिरो मात्रै बनाउनु पर्यो भने यो उन र न लगाएर चाहिँ क्वालिटी भर्बलाई चाहिँ नाउन बनाउन सकिँदो रहेछ भने यो उल र लले चाहिँ के भन्दो रहेछ? ला अथवा वाला। यो ने पनि लेखिन्छ कहिले है त, जानेवाला छ, जाने जस्तो छ, हो पानी पर्ला जस्तो छ पानीमा लेखिन्छ, साथी जाला जस्तो छ, लाल जस्तो छ लेखिन्छ। त्यो भएर कहिलेकाहीँ होइन बादल हेरेर ला जस्तो पानी पर्ला जस्तो छ नि छ भनिन्छ, कहिलेकाहीँ पानी पर्ने जस्तो छ पनि भनिन्छ। त्यो भएर ने पनि भन्न सकिँदो रहेछ। यो अगाडिको भिएसटीको पछाडि के के लेख्ने भन्ने कुरा। अर्को लास्टमा चाहिँ के लेख्यो? एउटा इत्ता र अप्ता छ भने चाहिँ अब त्यो पास्टकै भए पनि यो इसुन यस्तो लेखिएको कहीँ पनि देखिँदैन भन्न खोजेको है त। यस्तो कहिले पनि हुँदैन, कहीँ पनि हुँदैन नै। के लेखिन्छ? इत्ताको पछाडि चाहिँ सधैँ नन नै लेखिएको हुन्छ। त्यसले त्यो भूतमा भए पनि पास्टको छ भने पनि त्यसै गरी देखाउन सकिन्छ भन्न खोजेको। ल अनि गतकथाले चाहिँ के भन्दो रहेछ?
ला जस्तो छ भन्दो रहेछ। लु, आजको लागि चाहिँ यति पढौँ। अनि भोलिदेखि चाहिँ, अब भोलि बिहिबार छ है त, भोलि पनि यो केही केही टुटफुट भएका, केही बाँकी भएका ग्रामरहरू पढ्छौँ। अनि शुक्रबार एक्जाम गर्छौँ, भइहाल्यो। अनि सन्डेदेखि चाहिँ हामी त्यो के भन्छ सेन्टेन्ससँग लाग्ने कन्जक्सनहरू पढ्छौँ। पहिला रबाट सुरु गर्छौँ। अनि रबाट पढिसकेपछि त्योभन्दा पछाडि चाहिँ तर, त्यसैले, त्यसो भएकोले भन्ने ग्रामरहरू छन्, तिनीहरू अलिकति पढ्छौँ। अनि त्यसपछि एउटा खान्जब वापप भन्ने छ, अप्रत्यक्ष कथन भन्ने छ, त्यो अप्रत्यक्ष कथनलाई अलिकति केही दिन लगाएर त्यो पढ्छौँ र अनि त्यसपछि हामी बुकमा जानुपर्छ। ल, आजलाई त्यसो गरौँ, हामी भोलि भेटौँला। भन्नु त।
नुन र बुलबुल।